बडा दशैं एवं नवरात्रको तेस्रो दिन आज। नवरात्रका अवसरमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको घुइँचो। कोशी प्रदेश समितिद्वारा बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन प्रदेश सरकारको ध्यानाकर्षण। ध्यानाकर्षण पत्रमा कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता र 1 जना घाइते भएको तथ्याङ्क सार्वजनिक। रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडित प्रहरी नियन्त्रणमा। शान्तिपूर्ण प्रदर्शन र ज्ञापन पत्र बुझाउन खोज्दा आफूहरूमाथि ढुङ्गा प्रहार भएको पीडित पक्षको भनाई। नेपालले दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकतामा राख्नुपर्ने माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई नेपालले अगाडि बढाउनु पर्नेमा उनको जोड। र 8 केजी सुनसहित भारतीय नागरिक पक्राउ, शनिबारको विदेशी मुद्राको विनिमय दर लगायत आर्थिक र खेलकुद सम्बन्धी अपडेटहरू लिएर आएका छौँ। नमस्कार, म राम लामिछाने, तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले हामीलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुनेछ। बडा दशैं एवं नवरात्रको तेस्रो दिन शनिबार दशैं घर वा पूजा कोठामा नौ दुर्गा मध्येकी तेस्रो चन्द्रघण्टा देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। नवदुर्गा मध्येकी तेस्री देवी चन्द्रघण्टाले हातमा चन्द्रमाको आधार भएको घण्ट लिने भएकोले यिनको नाम चन्द्रघण्टा रहन गएको भन्ने पौराणिक एवं धर्मशास्त्रीय ग्रन्थमा उल्लेख गरिएको छ। यस्ती देवीको पूजा आराधनाले शक्ति प्राप्त हुने भएकोले नवरात्रको अवसरमा विशेष पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। चन्द्रघण्टा देवीको स्वरूप सामान्य, शान्त एवं करुणामयी छ। गीत सङ्गीत क्षेत्रमा लागेकोले चन्द्रघण्टा देवीको विशेष आराधना गर्दछन्। आजको दिन चन्द्रघण्टा देवीको विशेष पूजा आराधना सहित ध्यान गर्नाले ललाटमा चमक प्राप्त हुने विश्वास गरिन्छ। नवरात्रको अवसरमा देशभरका शक्तिपीठहरूमा पूजा आराधना एवं दर्शन गर्ने भक्तजनहरूको विशेष घुइँचो लाग्दछ। नेकपा एमाले कोशी प्रदेश समितिले बाढी पीडितलाई तत्काल राहत र क्षतिपूर्ति उपलब्ध गराउन कोशी प्रदेश सरकारको ध्यानाकर्षण गराएको छ। शनिबार विराटनगरमा पूर्व मुख्यमन्त्री एवं एमाले कोशी प्रदेश इन्चार्ज शेरधन राई नेतृत्वको एमाले टोलीले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई ध्यानाकर्षण पत्र बुझाउँदै पीडितहरूलाई राहत, घाइतेहरूको निशुल्क उपचार उपलब्ध गराउन माग गरेको हो। यसैगरी भौतिक पूर्वाधार, खानेपानी र सञ्चार क्षेत्रमा भएको क्षतिको अध्ययन गरी तत्काल र दीर्घकालीन रूपमा पुनर्निर्माणका लागि छुट्टै विशेष पुनर्निर्माण प्राधिकरण स्थापना गर्न आग्रह गरेको छ।
तत्काल 5-7 दिन 10 दिनमा गर्ने निर्माणका कामहरू हामी गर्ने मैले अस्ति सचिवजीलाई पनि भनेको छु, मन्त्रीजीसित पनि कुरा भएको छ। अर्को चाहिँ नेपाल सरकारको पूर्वाधार मन्त्रालयसित सचिवहरूसित कुराकानी भएर जस्तो के समस्या छ भने हेवा खोलामा पुल हाल्यौँ बेली ब्रिज, त्यो पुल चाहिँ होचो भएको कारणले गयो भन्ने खालको आएको छ प्रारम्भिक कुरा।
पूर्व मुख्यमन्त्री शेरधन राईले प्रदेश सरकारप्रति अनास्था बढिरहेको बेला विपद पीडितहरूलाई राहत र क्षतिपूर्ति तथा विपदमा भएको भौतिक क्षतिको पुनर्निर्माण गरी प्रदेश सरकारको आवश्यकता र औचित्य साबित गर्न सकिने बताए।
प्रदेश सरकार संरचनाको बारेमा विभिन्न हिसाबले चाहिँ नियोजित रूपमा पनि उठिरहेको छ र कतिपय निराशाको चाहिँ मनोभावबाट पनि कतिपय मान्छेहरूले चाहिँ प्रदेश सरकारको बारेमा र यो स्थानीय सरकारको बारेमा प्रश्नहरू गरिरहेको अवस्थामा यही विपदको एउटा मौका, यो अवसरलाई चाहिँ लिएर प्रदेश सरकार यो जनताको सरकार हो भन्ने खालको अनुभूति दिने हिसाबले।
ध्यानाकर्षण पत्रमा कोशी प्रदेशमा 22 जनाको मृत्यु, 5 जना बेपत्ता र 1 जना घाइते भएको तथ्याङ्क एमाले कोशीले बुझाएको छ। यसैगरी सडक, खानेपानी, बिजुली, सञ्चार क्षेत्रमा भएको भौतिक क्षतिको विवरण पनि बुझाएको छ। बडा दशैं सुरु भए पनि काठमाडौँदेखि धादिङ हुँदै विभिन्न जिल्ला पुग्ने बाटोहरू सुनसान छन्। प्राकृतिक विपदका कारण विभिन्न ठाउँमा गएको पहिरो र बाढीले विभिन्न राजमार्गहरू एकतर्फी सञ्चालनमा आए पनि वरपरका पसलहरू भने सुनसान रहेका छन्।
ए बाटोको अभावले थोरै थोरै कमै, एकदम धेरै कम भएको।
धेरै कम छ है?
धेरै कम। ए भिड हुन्थ्यो, अहिले त छैन।
अहिले छैन?
छैन एकदम।
छैन, यो एकदम सुनसान छ अहिले। दसैँ लागेको जस्तै छैन अहिले, एकदम बाटो एकदम न्यून छ, खाली।
यतिखेर त हामीले अब हजुरसँग गफ गर्ने टाइम पनि हुँदैन थियो, हाम्रो बोल्ने टाइम हुँदैन थियो, हामीले पकाएर दिएर राखेको चिज दिन भ्याइँदैन थियो, त्यस्तो थियो। अब अहिले त्यस्तो छैन। अहिलेसम्म बाटो जताततै पहिरो छ, अब यो मान्छे हिँड्न डराछन्, कतिखेर के हुन्न थाहै हुन्न।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी उपनिर्वाचन र 2084 को निर्वाचनमा आफ्नो पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्र दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले आज आयोजना गरेको भेटघाट तथा अन्तर्क्रियालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको उल्लेख गर्दै उहाँले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आगामी मङ्सिरमा हुने उपनिर्वाचनबाट गरिने बताए। आफ्नो पार्टीले सरकारमा रहँदा सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको पक्षमा थालेको अभियान र त्यसकै कारण सरकारबाट हटाइएकोले जनतामा माओवादीप्रति नयाँ आशा र आकर्षण पैदा भएको उल्लेख गर्दै उनले आगामी निर्वाचनमा एक्लै विजय प्राप्त गर्न तयारी थाल्ने बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन क्षेत्र नम्बर 3 का सांसद रवि लामिछाने विरुद्ध प्रदर्शन गर्ने सहकारी पीडितलाई प्रहरीले नियन्त्रणमा लिएको छ। शनिबार चितवनमा आयोजित एक कार्यक्रममा सहभागी हुँदै गर्दा सहकारी पीडितहरूले प्रदर्शन गरेका थिए। उक्त कार्यक्रममा चितवन सहारा सहकारीका पीडितहरू ब्यानरसहित नारा लगाउँदै कार्यक्रम स्थल आउने क्रममा नारायणगढको लायन्स चोकमा प्रहरीले तितरबितर पारेको थियो। त्यसपछि पनि कार्यक्रम स्थल पुगेका सहकारी पीडितहरू कार्यक्रम स्थल बाहिरबाट प्रहरीले नियन्त्रणमा लिएको हो। सहकारी पीडितहरूले भने आफूहरूले शान्तिपूर्ण प्रदर्शन र ज्ञापन पत्र बुझाउन खोज्दा कार्यक्रम स्थलबाटै आफूहरूमाथि ढुङ्गा प्रहार भएको दावी गरेका छन्।
यसै क्षेत्रका माननीय सांसद रवि लामिछानेज्यूको कार्यक्रम यहाँ भएको हुनाले शान्तिपूर्ण तरिकाले हामीले चाहिँ 24 कोटीबाट चाहिँ कार्यक्रम सुरु गरेर उहाँलाई सम्भवतः भ्याएसम्म हामीले ज्ञापन पत्र नै दिउँ अथवा भेटेरै कुरा गरौँ। तपाईँको 65 करोड गोर्खा मिडियामा गएको विषयवस्तु के हो, अब त्यसको 15% तपाईँ भागीदार हुने कि नहुने भन्ने कुराहरू नै हामीले सोध्नको लागि शान्तिपूर्वक रूपले हामी आउँदै थियौँ। आउने क्रममा हामीलाई लाइन्स चोकमै प्रहरीले रोक्नुभयो।
सहारा सहकारी पीडित सङ्घर्ष समितिका संयोजक शालिग्राम दुवाडीले आफ्नो समस्याका बारेमा लामिछानेलाई जानकारी गराउन खोज्दा उल्टै हस्तक्षेप गरिएको जिकिर गरे। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले नेपालले भारत र चीन दुवै छिमेकी मुलुकसँगको सम्बन्धलाई प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताएका छन्। उनले मुलुकको आर्थिक समृद्धिको कार्यभारलाई पूरा गर्न सरकारले भारत र चीन दुवै मुलुकको सम्बन्धलाई समानतामा आधारित भएर प्राथमिकताका साथ अघि बढाउनु पर्ने बताए। देशको राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर अगाडि बढ्ने र सबैसँग मैत्रीपूर्ण सम्बन्ध राख्ने नीतिलाई नेपालले अघि बढाउनु पर्ने वरिष्ठ उपाध्यक्ष श्रेष्ठले बताए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले स्वतन्त्र परराष्ट्र नीति नेपालले अवलम्बन गर्दै आएको र त्यसमा कति पनि विचलित हुनु नहुने बताए।
मुख्यतः हामी भारत र चीन दुवैसँग मैत्रीपूर्ण सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ र त्यो मैत्रीपूर्ण सम्बन्ध चाहिँ हाम्रो स्वाभाविक रूपमा समन्वयकर्ताको आधारमा हुन्छ, दुवै देशसँग समानताको आधारमा हुन्छ। तर हाम्रो देशको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको पक्षमा हामी जहिले पनि बोल्छौँ, अडान लिन्छौँ र हामीले त्यसरी आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा उभिँदाखेरि अरू कुनै देशले पनि आफ्नो देशको विरुद्धमा चाहिँ गतिविधि गर्यो भन्न मिल्दैन।
शनिबार काठमाडौँमा आयोजित नेपाल भेनेजुएला मैत्री सङ्घ घोषणा कार्यक्रममा बोल्दै वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेपालले जहिले पनि राष्ट्रिय हितलाई केन्द्रमा राखेर अन्य देशहरूसँगको सम्बन्धलाई अघि बढाउनु पर्ने स्पष्ट पारे। मकवानपुर प्रहरीले ठूलो परिमाण सुनसहित दुईजना भारतीय नागरिक पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काको नेतृत्वको प्रहरी टोलीले हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 रातोमाटे चेकपोस्ट स्थित पूर्व पश्चिम सडक खण्डबाट शनिबार बिहान 3 बजेको समयमा 8 केजी सुनसहित दुईजना पक्राउ गरेको पत्रकार सम्मेलन मार्फत जानकारी गराएको हो। शनिबारको बजार भाव अनुसार सुनको मूल्य करिब 11,43,57,878 रुपियाँ 650 पैसा रहेको जानकारी गराइएको छ।
नेपाल राष्ट्र बैङ्कले शनिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैङ्कका अनुसार शनिबार अमेरिकी डलर एकको खरिद दर 134 रुपियाँ 6 पैसा र बिक्री दर 134 रुपियाँ 66 पैसा निर्धारण गरिएको छ। युरोपियन युरो एकको खरिद दर 147 रुपियाँ 89 पैसा र बिक्री दर 148 रुपियाँ 56 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 176 रुपियाँ 55 पैसा र बिक्री दर 177 रुपियाँ 34 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 157 रुपियाँ 47 पैसा र बिक्री दर 158 रुपियाँ 17 पैसा कायम गरिएको छ। घरेलु टोली Nepal Asia rugby Emirates sevens trophy च्यालेन्जको सेमिफाइनलमा कतारसँग पराजित भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा शनिबार भएको खेलमा नेपालको पुरुष टोली कतारसँग 33-0 स्कोरमा पराजित भयो। यसअघि नेपाल समूह चरणका तीनवटा खेलमा पराजित भएको थियो। शनिबार नै भएको अन्य खेलमा पाकिस्तानले अफगानिस्तानलाई 26-10 को स्कोरमा हरायो। फिलिपिन्सले बहराइनलाई 19-14ले पन्छायो। यसैगरी महिलातर्फ नेपाल श्रीलङ्कासँग 17-15 को स्कोरमा पराजित भयो। शनिबार नै भएको अर्को खेलमा पाकिस्तानले अफगानिस्तानलाई 26-10, फिलिपिन्सले बहराइनलाई 19-14, उज्बेकिस्तानले काजाकिस्तानलाई 10-5, भारतले श्रीलङ्कालाई 22-0, जोर्डनले चाइनिज ताइपेलाई 27-7 र इन्डोनेसियाले फिलिपिन्सलाई 14-10 को स्कोरले पराजित गरेको छ। हवस् त, आजका लागि ब्यालेन्स न्युज यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले पहिलो पटक हामीहरूलाई हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।